हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई जो साथीहरू आउँदै गरेको संघीय लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी सब इन्जिनियर पदको चाहिँ इक्जाम दिँदै हुनुहुन्छ, उहाँहरूलाई प्र्याक्टिसको लागि मैले 25वटा क्वेसनको सेट लिएर आएको छु है। यस इक्जाममा तपाईहरुले संघीय लोकसेवा आयोग इक्जाम दिँदै हुनुहुन्छ भने एकै दिनमा चाहिँ दुईवटा पेपर दिनुपर्ने हुन्छ। फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईले एकै दिनमा दिनुपर्ने हुन्छ। त्यही फर्स्ट पेपर अब्जेक्टिभ क्वेसनको सेट 25वटा क्वेसनको सेट बोकेर म तपाईहरुसम्म उपस्थित भएको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला। केही नजानेपछि, केही कुरा नबुझेपछि चाहिँ तपाईले मलाई इनबक्समा मेसेज पनि गर्न सक्नुहुन्छ। म तपाईलाई व्हाट्सएप नम्बर को लिङ्क छोडिदिन्छु र एउटा व्हाट्सएप ग्रुप पनि छ सब इन्जिनियर लोकसेवा तयारीको, त्यसमा तपाईहरु जोइन पनि हुन सक्नुहुन्छ। अब ढिलो नगरौँ साथीहरु, तपाईहरुको प्र्याक्टिसको लागि एकदमै छिटो रफ्तारमा चाहिँ यो सबै क्वेसन सल्भ गर्छु र तपाईले हेर्नुहोला है त। हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला। सुरुमा छ question number 1, for cantilever with uniformly distributed load W per meter length maximum bending moment will be at the fixed end will be equal to भनेको छ। यो भन्नुको मतलब एउटा क्यान्टिलिभर बिम, क्यान्टिलिभर बिम भनेको कस्तो बिम हो त तपाईलाई थाहा हुनुपर्छ। क्यान्टिलिभर बिम कस्तो बिम हो? क्यान्टिलिभर बिम भनेको एकातर्फ फिक्स भएको अर्कोतर्फ चाहिँ फ्री भएको बिमलाई क्यान्टिलिभर बिम भनिन्छ है। यतातर्फ चाहिँ फिक्स हुन्छ र त्यसको चाहिँ कस्तो छ, लोड कस्तो छ, जुन माथि लागेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड युडिएल लागेको छ, जो चाहिँ डब्लु लागेको छ पर मिटरमा लागेको छ है त। पर मिटरमा चाहिँ डब्लु लोड लागेको छ। अब यसको भनेको चाहिँ यतापट्टि चाहिँ फ्री हुन्छ, यो फ्री इन्डमा चाहिँ केही पनि मुभमेन्ट हुन्न हैन। यतापट्टि चाहिँ यो फ्री इन्ड हुन्छ, फ्री इन्डमा चाहिँ मुभमेन्ट केही पनि हुन्न। र यतापट्टि चाहिँ जुन यो फिक्स इन्ड छ, यो इन्डमा चाहिँ के हुन्छ, मुभमेन्ट हुन्छ, एम आउँछ है, यो इन्डमा चाहिँ एम आउँछ। अब हामीले निकाल्न पर्यो। सुरुमा चाहिँ कस्तो गर्ने भने यसको सिजी भनेको यो बिचमा लाग्छ, कति लाग्छ भनेको यसको लेन्थ एल हो हैन, एल इन्टु डब्लु अथवा डब्लु इन्टु के त एल गर्ने, डब्लु इन्टु एल गर्ने भनेको चाहिँ यसको सिजीमा यति लोड लाग्छ है, इफेक्टिभ लोडमा चाहिँ कन्भर्ट गऱ्यौँ। अनि यसको यो सेन्टरदेखि यति लेन्थ भनेको कति हुन्छ त एल बाई टू हुन्छ हैन। अब हामीले यो ठाउँमा मोमेन्ट निकाल्दाखेरि, एम भनेको के हुन्छ त W into L into L by two, कति आयो एल बाई टू है। यो बुझ्नु होला तपाईँहरूले, L by two that is WL square by two. कसरी भन्दाखेरि यो चाहिँ एल बाई टू हो, डब्लु इन्टु एल बाई हो। यसरी चाहिँ तपाईँले अब एन्सर हाम्रो के हुने भयो त WL square by two, option C चाहिँ करेक्ट एन्सर भएको छ है यसको लागि। अब क्वेसन नम्बर 2 तर्फ जाउँ। क्वेसन नम्बर टूमा shear stress of an ideal fluid भनेको छ। आइडियल फ्लुइड भनेको कस्तो फ्लुइड हो भने जुन फ्लुइड हैन जसमा चाहिँ सियर स्ट्रेस जिरो हुन्छ, जसमा भिस्कोसिटी हुँदै हुन्न है। भन्नुको मतलब हरेक फ्लुइडको के हुन्छ, आफ्नो लेयर हुन्छ हैन। त्यो लेयर एउटा लेयर अर्को लेयरमाथि मुभमेन्ट गर्ने क्रममा एक लेयरले अर्कोलाई रेजिस्ट गर्न खोज्छ अथवा अर्कोको मुभमेन्टलाई चाहिँ स्टप गर्न खोज्छ भने, रोक्न खोज्छ भने त्यसलाई चाहिँ के भनिन्छ त रियल फ्लुइड भनेर भनिन्छ है। रियल फ्लुइडले चाहिँ त्यस्तो भिस्कोसिटीको नेचर देखाउँछ, तर आइडियल फ्लुइडले के हुन्छ त भिस्कोसिटी सियर स्ट्रेस कुनै पनि नेचर देखाउँदैन। त्यसैले यसको चाहिँ अप्सन के हुन्छ, यसको अप्सन चाहिँ इक्वल टु जिरो है। Shear stress of an ideal fluid is equal to zero. अब क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा Reynold number in a pipe flow is defined as the ratio of भनेको छ। हामीले विभिन्न नम्बरहरू पढ्नुपर्ने हुन्छ है, दिमागमा राखिराख्नु होला। रेनोल्ड नम्बर हुन्छ, फ्रड नम्बर हुन्छ, युलर नम्बर हुन्छ, म्याक नम्बर हुन्छ, वेबर नम्बर हुन्छ। अब यो केही कुरा चाहिँ ब्याचलरमा अलिक धेरै पढ्न पर्छ। हामीले बेसिकल्ली डिप्लोमा साथीहरूले चाहिँ रेनोल्ड नम्बर र फ्रड नम्बर चाहिँ पढ्नु भएको होला है, रेनोल्ड नम्बर फ्रड नम्बर पढ्नु भएको होला। अब याद गर्नु पर्यो है, याद गर्नु पर्यो योमा चाहिँ रेनोल्ड नम्बर आरई भनेको चाहिँ के हो त? रेनोल्ड नम्बर आरई भनेको चाहिँ inertial force to the viscous force है। यसको फर्मुला पनि के हुन्छ त mu VD upon rho, mu VD upon होइन, रो भिडी अपन, सरी है मैले पनि गलत भने, रो भिडी अपन म्यु हो है। रो भनेको चाहिँ डेन्सिटी, भी भनेको भेलोसिटी, डी भनेको डायमिटर अथवा लेन्थ र तलको म्यु भनेको चाहिँ डाइनामिक भिस्कोसिटी हो। त्यो चाहिँ के को त आरईको चाहिँ फर्मुला हो। आरईको चाहिँ फर्मुला के त रो भिडी अपन म्यु है, रो भिडी अपन म्यु। अब मैले भनिहालेँ रेनोल्ड नम्बरको एन्सर चाहिँ के हुने भयो त inertial to the viscous, option C चाहिँ करेक्ट एन्सर हुने भयो है त, inertial force to the viscous force. अब क्वेसन नम्बर 4मा जाउँ। The ratio of the weight of given volume of solute at a given temperature to the weight of equal volume of distilled water भनेको छ। अब तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने weight of the solute upon weight of the water भनेको चाहिँ के हो भने स्पेसिफिक ग्राभिटी हो है, स्पेसिफिक ग्राभिटी हो। यो भनेको के हो त स्पेसिफिक ग्राभिटी। तपाईँले अब भोइड रेसियोको कुरा हेर्नुहुन्छ भने भोइड रेसियो भनेको के हो त? भोइड रेसियो भनेको चाहिँ ई इक्वल्स टु भी के हुन्छ साथीहरू, भी बाई भिएस होइन। भोइड रेसियो भनेको VV by VS, void of sorry volume of void upon volume of solute. त्यस्तै गरी पोरोसिटी भनेको volume of voids upon total volume होइन। वाटर कन्टेन्ट भनेको weight of solute upon weight of water, sorry weight of water upon weight of solute, त्यो हुन्छ वाटर कन्टेन्ट भनेको। यसको अप्सन चाहिँ कुन भयो त स्पेसिफिक ग्राभिटी हो है यो भनेको चाहिँ। अब for standard compaction test the mass of hammer and the drop of hammer is follow. अब टेस्ट गर्दाखेरि हामीले यो सोइलको क्वेसन हो यो चाहिँ है, सोइलको क्वेसन हो। योमा के भनेको छ त भन्दाखेरि फर स्ट्यान्डर्ड कम्प्याक्सन टेस्ट, कुनै पनि standard compaction test the mass of hammer दुईवटा टेस्ट हुन्छ। कम्प्याक्सन टेस्ट गर्दाखेरि एउटा चाहिँ स्ट्यान्डर्ड कम्प्याक्सन टेस्टमा स्ट्यान्डर्ड प्रोक्टोर टेस्ट हुन्छ र मोडिफाइड प्रोक्टोर टेस्ट हुन्छ। त्योमा हामीले पढ्छौँ स्ट्यान्डर्ड प्रोक्टोर टेस्टमा चाहिँ ह्यामरहरूको कुरा हुन्छ, ह्यामरहरू कति हाइटबाट चाहिँ फल गराउने ड्रप गर्ने भन्ने कुरा हुन्छ होइन, ह्यामरको वेटको कुरा हुन्छ, सिलिन्डरको कुरा हुन्छ। हो त्यही स्ट्यान्डर्ड प्रोक्टोर टेस्टमा चाहिँ कति ह्यामरको मास कति हुन्छ र कति हाइटबाट चाहिँ खसालिन्छ, ड्रप गरिन्छ भन्ने क्वेसनको एन्सरमा चाहिँ तपाईँको यो पढ्नु होला। यो चाहिँ 2.6 kg and 310 mm हाइटबाट चाहिँ यसलाई के गरिन्छ त फालिन्छ है, यसलाई ड्रप गरिन्छ। अब क्वेसन नम्बर 5मा जाउँ। The amount of reinforcement for main bar in a slab is based upon भनेको छ। हामीले मेन बार चाहिँ रेन्फोर्समेन्ट, मेन बारको रेन्फोर्समेन्ट स्ल्याबमा छत अथवा कुनै पनि स्ल्याबमा चाहिँ मेन बारको जुन रेन्फोर्समेन्ट प्रयोग गर्छौँ त्यसको मात्रा चाहिँ के आधारमा चाहिँ राख्ने, के आधारमा राख्ने भन्ने हुन्छ। यसको चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्टको आधारमा चाहिँ हामीले कति रेन्फोर्समेन्ट मेन बारका चाहिँ कतिवटा रेन्फोर्समेन्ट राख्ने भन्ने कुरा भर पर्छ है। यसको चाहिँ के त म्याक्सिमम बेन्डिङ मोमेन्ट। यदि तपाईँले बिममा आउँथ्यो भने म्याक्सिमम सियर फोर्स चाहिँ को लागि मेन बार कति राख्ने भन्ने कुरा गर्नुहुन्थ्यो होइन, तर योमा चाहिँ के हुन्छ त म्याक्सिमम बेन्डिङ मोमेन्ट हेर्नुपर्छ है, म्याक्सिमम बेन्डिङ मोमेन्ट हेर्नुपर्छ। अब अर्को कुरो भनेको the steel, question number 6मा the steel generally use in RCC work. RCC वर्कमा चाहिँ रेन्फोर्समेन्ट कन्क्रिट वर्कमा तपाईँले कुन प्रकारको स्टिल प्रयोग गर्नुहुन्छ सामान्यतया भनेको छ। सामान्यतया स्टेनलेस स्टिल भनेको जुन ठाउँमा पानी पर्छ, जुन ठाउँमा छिटो खिया लाग्छ, रस्टिङ हुन्छ, त्यस्तो ठाउँमा चाहिँ स्टेनलेस स्टिल प्रयोग गर्ने हो। हाई टेन्सन स्टिल भनेको चाहिँ जुन ठाउँमा एकदमै म्याक्सिमम के अरे फोर्स चाहिँ जेनेरेट हुन्छ, म्याक्सिमम टेन्साइल फोर्स चाहिँ जेनेरेट हुन्छ, त्यो ठाउँमा हाई टेन्साइल स्टिल प्रयोग गरिन्छ। हाई कार्बन स्टिल भनेको चाहिँ यो जेनरली प्रयोग त गरिँदैन, तर कस्तो हुन्छ भने कार्बन भनेको चाहिँ बढी खिया लाग्छ, छिटो खिया लाग्छ। सो that यसको क्वेसन नम्बर 6 को एन्सर चाहिँ माइल्ड स्टिल चाहिँ हामीले जेनरली आरसिसी वर्कमा चाहिँ प्रयोग गर्ने गरिन्छ है साथीहरू, जेनरली आरसिसी वर्कमा प्रयोग गर्ने गरिन्छ। अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। हेर्नुहोस् अर्को क्वेसनमा के भनेको छ त भन्दाखेरि क्वेसन नम्बर अलि तल राखेँ मैले यसलाई। क्वेसन नम्बर 8मा जानुभयो भने in scaffolding erection if single row of standard are placed at distance of about 1.20 meter on the ground from the wall such as the scaffolding is known as भनेको छ। एउटा सिङ्गल रो अफ स्ट्यान्डर्ड कस्तो हुन्छ भने यो चाहिँ ल मानौ वाल भयो, यो चाहिँ वाल भयो। अब हामीले यहाँ प्लास्टर गर्न पर्यो अथवा ब्रिकहरू लाउन पर्यो भने त्यति बेला हामीले के गर्छौँ, यता चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ ठडाउँछ। स्ट्यान्डर्ड भनेको एउटा वुडको अथवा टिम्बरको काठ हो होइन। त्यसपछि पुडलक्सहरू राख्छौँ होइन, यहाँ चाहिँ पुडलक्सहरू यताबाट यस्तो किलाहरू निडलले चाहिँ त्यसलाई कस्छौँ है। यो वालबाट कति 1.20 meter, 1.20 meter डिस्टेन्समा चाहिँ एउटा single row of standard यो राखिन्छ। 1.20 meter from on the ground, ground माथि होइन, फ्रम the wall, वालबाट 1.20 meter. Such स्क्याफोल्डिङलाई के भनिन्छ भनेको छ, यसलाई चाहिँ के भनिन्छ त ब्रिक लेयर स्क्याफोल्डिङ भनेर भनिन्छ है। यसलाई चाहिँ सिङ्गल स्क्याफोल्डिङलाई ब्रिक लेयर स्क्याफोल्डिङ भनेर भनिन्छ। यो कुरो चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ। अब अर्को क्वेसन, क्वेसन नम्बर 9 तर्फ जाउँ है। यसको एन्सर चाहिँ के भयो त साथीहरू? यसको एन्सर चाहिँ भयो, सरी, यसको एन्सर चाहिँ भयो ब्रिक लेयर स्क्याफोल्डिङ। मेसन स्क्याफोल्डिङलाई चाहिँ डबल लेयर स्क्याफोल्डिङ भनेर भनिन्छ। अब सोरिङ भनेको त के हो र? सोरिङ भनेको चाहिँ कुनै पनि स्ट्रक्चर, अनसेफ स्ट्रक्चरलाई चाहिँ हामीले सपोर्ट दिनुलाई चाहिँ सोरिङ भनिन्छ। निडल स्क्याफोल्डिङ भनेको त्यस्तो ठाउँ जहाँ चाहिँ हामीले क्यान्टिलिभर स्क्याफोल्डिङ भनेर भनिन्छ निडल स्क्याफोल्डिङलाई, जहाँ चाहिँ हामीले बेस चाहिँ पाउँदैनौँ क्या, ग्राउन्ड लेयरमा राखेर चाहिँ सपोर्ट दिन सकिन्न अथवा स्क्याफोल्ड गर्न सकिन्न, त्यस्तोलाई चाहिँ निडल स्क्याफोल्ड भनिन्छ। क्वेसन नम्बर 9 तर्फ जाउँ। What are the major advantage of the timber building? हो, टिम्बर बिल्डिङको चाहिँ, टिम्बर बिल्डिङ भनेको त्यस्तो बिल्डिङ जसलाई चाहिँ टिम्बरले बनाइएको छ। टिम्बर बिल्डिङको चाहिँ मेजर बेफाइदाहरू चाहिँ के के हुन्? यदि हामीले टिम्बरको घर बनायौँ भने हामीलाई के के बेफाइदा हुन्छ भनेको चाहिँ अब अप्सन हेर्नुहोस् है। अप्सन एमा डिफिकल्ट इन कन्स्ट्रक्सन हो, काठको घर बनाउनु अलिक गाह्रो नै हुन्छ होइन, सबै कुरा त्यसलाई चाहिँ के गर्नुपर्छ, वेल फिनिस गरेर होइन, विभिन्न ठाउँमा चाहिँ फिक्स गराएर विभिन्न ठाउँमा नेडलिङ गरेर काम गर्नुपर्ने हुन्छ, अलि चाहिँ गाह्रो हुन्छ। फायर हाजार्ड भनेको चाहिँ के हुन्छ, high prone to the fire, आगोको चाहिँ बढी शिकार हुनसक्छ त्यस्ता घरहरू चाहिँ है। अर्को भनेको इनर्जी इनएफिसियन्ट भनेको चाहिँ सजिलैसँग चाहिँ त्यसको क्षमता एकदमै धेरै हुन्न, मान्छे हाई लोडलाई चाहिँ रेजिस्ट गर्न सक्दैन होइन, हाई लोडलाई चाहिँ सपोर्ट गर्न सक्दैन। Very cold in winter and very warm in summer. अर्को भनेको चाहिँ चिसोमा एकदमै चिसो भइदिने, घाममा चाहिँ एकदमै तातो भइदिने हो। यी चारवटा अप्सनमध्ये सबैभन्दा मेन अप्सन कुन बेफाइदा हो त भनेको फायर हाजार्ड है। फायर हाजार्ड भनेको चाहिँ यसको अप्सन चाहिँ 9को B option, right option B हो है। The largest available source of fresh water, सबभन्दा धेरै पानी चाहिँ फ्रेस वाटर कहाँबाट पाइन्छ भनेको चाहिँ largest available source of fresh water कहाँबाट पाइन्छ भनेको रेन वाटर चाहिँ फ्रेस वाटर होइन, सर्फेस वाटर पनि फ्रेस वाटर होइन, यसको चाहिँ ग्राउन्ड वाटर हुन्छ है त। अप्सनमा ग्राउन्ड वाटर सबभन्दा largest available source of fresh water. यसको एन्सर चाहिँ नन अफ the above पनि हुनसक्छ, तर ग्राउन्ड वाटरबाट चाहिँ सबैभन्दा लार्जेस्ट सोर्स हो। अब अर्को भनेको चाहिँ which of the following is the correct, question number 11मा जानुभयो भने which of the following is the correct expression for the hydraulic grade line भनेको छ। हाइड्रोलिक ग्रेड लाइन भनेको चाहिँ टोटल इनर्जी लाइनबाट हामीले भेलोसिटी हेड घटाइदिनुपर्छ है। टोटल इनर्जी लाइनबाट भेलोसिटी हेड घटाइदियो भने त्यसलाई हाइड्रोलिक ग्रेड लाइन भनेर भनिन्छ। Question number 12, irrigation canal are generally align along the, कहाँबाट चाहिँ इरिगेसन क्यानलहरू, त्यस्तै क्यानलहरू चाहिँ कुन जेनरली अलाइन अलोङ the भनेको छ ridge line, valley line, contour line र स्ट्रेट लाइन भनेको छ है। हामीले इरिगेसन क्यानलहरूलाई चाहिँ बेसिकली रिज लाइनमा चाहिँ के गर्नुपर्छ त अलाइन गर्नुपर्छ, जसलाई वाटर सेड लाइन पनि भन्ने गरिन्छ, किनभने त्यो भयो भने दुवैतर्फ चाहिँ चार्न सकिन्छ है, दुवैतर्फ चार्न सकिन्छ। कन्ट्रोल लाइनमा मात्रै भयो भने एकैतर्फ मात्रै इरिगेसन गर्न सकिन्छ। सो that यसको करेक्ट अप्सन रहेको छ रिज लाइन भनेर। अब अर्को कुरा भनेको इम्ब्याङ्कमेन्ट टाइप स्ट्रक्चर हैन, Embankment type structure constructed transfer to the river flow extending from the bank to the river in order to protect the bank by deflecting the current away from the bank is called भनेको छ। यसको अप्सन चाहिँ स्पर हुन्छ है त, यसको अप्सन चाहिँ स्पर हुन्छ। गाइड ब्याङ्क्सहरू भनेको चाहिँ बाहिर गइरहेको पानीलाई चाहिँ गाइड गरेर एउटा च्यानलमा ल्याउने हो। मार्जिनल इम्ब्याङ्कमेन्ट भनेको अलि बाहिर हुन्छ, गाइड ब्याङ्कभन्दा अलि बाहिर हुन्छ। लिप्स भनेको पनि त्यही नै हो, माटोको ढिस्काहरू चाहिँ एक ठाउँमा ऊ भएर बस्नु होइन। स्पर भनेको के हो त त्यस्ता स्ट्रक्चरहरू, त्यस्तो स्ट्रक्चर जो चाहिँ transfers to the river flow हुन्छ होइन, ब्याङ्कबाट चाहिँ रिभरतर्फ के गर्ने एक्सटेन्ड गरिएको हुन्छ, त्यसलाई चाहिँ स्पर भनेर भनिन्छ है। यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अर्को रहेको छ question number 14, as per the Nepal road standard 2070 NRS 2070 अनुसार चाहिँ which type of road are designated by Letter H followed by the two digit number. यसको एन्सर तपाईँलाई थाहा नै होला, सबभन्दा नेसनल हाइवे भनिन्छ। नेसनल हाइवेलाई चाहिँ एचले डिनोट गरिन्छ भने एचको पछाडि चाहिँ दुईवटा नम्बर, जस्तै इस्ट वेस्ट हाइवे जुन महेन्द्र राजमार्ग छ त्यसलाई चाहिँ H01 भनेर लेखिन्छ होइन। त्यसै गरी चाहिँ कुन हाइवेलाई लेखिन्छ, that is national highway. Which type of, अब question number 15, which type of roller are most suitable for compacting clay soil or soil containing mixture of sand and clay such a way that soil is compacted top to bottom by kneading भनेको छ। हो, यसको एन्सरमा चाहिँ सिप फुट रोलर हुन्छ है त। यसको एन्सर चाहिँ सिप फुट रोलर। कुन प्रकारको रोलरले चाहिँ क्ले सोइललाई के गर्न सकिन्छ, कम्प्याक्ट गर्न सकिन्छ, जुन सोइलमा चाहिँ स्यान्ड र क्ले अभाइलेबल हुन्छन् होइन, जुन सोइलले स्यान्ड र क्ले चाहिँ अभाइलेबल गरिन्छ, बाई निडिङ गरेर गरिन्छ भने निडिङ होइन, compacted by kneading that is sieve foot roller है, सिप फुट रोलर हुन्छ। अनि क्वेसन नम्बर 16 भनेको the damp proof course in measure in, यसको अप्सन भनेको के हुन्छ, स्क्वायर मिटर हुन्छ, तपाईँलाई पनि थाहा होला। The value of dismantle material less than the cost of the dismantling भनेको छ। यदि कुनै पनि डिसमेन्टल मेटेरियलको भ्यालु चाहिँ कम भयो कस्ट अफ डिसमेन्टलिङ गर्ने भन्दा, त्यसलाई भनिन्छ के त, स्क्रैप भ्यालु भनेर भनिन्छ है। डिसमेन्टल मेटेरियल भनेको चाहिँ 10% of the salvage value भनेर लिन्छ स्क्रैप भ्यालु। डिसमेन्टल गरेर चाहिँ सामान बेच्यौँ भने कम पैसा आउँछ, डिसमेन्टलिङभन्दा पनि अझै कम पैसा पर्छ आउँछ, त्यसलाई चाहिँ स्क्रैप भ्यालु भनेर भनिन्छ। अब अर्को क्वेसनतिर जाउँ है, अर्को क्वेसनतिर जाउँ। अब योमा चाहिँ है, अब योमा हेर्नुभयो भने तपाईँले question number the time by which activity completion time can be delay without affect the starting of the succeeding activities भनेको छ। यसको चाहिँ के हुन्छ भने इन्टरफेरिङ फ्लड हुन्छ है, इन्टरफेरिङ फ्लड हुन्छ। ड्युरेसन भनेको त काम गर्ने अवधि हो, टोटल फ्लड भनेको चाहिँ सक्सिडिङ एक्टिभिटीलाई भन्दा पनि होल टास्कलाई चाहिँ ढिलो गर्दैन भने त्यसलाई टोटल फ्लड भनिन्छ। त्यो फ्री फ्लड भनेको पनि त्यही नै हो, तर इन्टरफेरिङ फ्लड भनेको चाहिँ अर्को एक्टिभिटिज सक्सिडिङ एक्टिभिटिजको के अरे सक्सिडिङ एक्टिभिटिजको सुरुलाई चाहिँ उसले इफेक्ट गर्नु भएन, त्यसलाई चाहिँ इन्टरफेरिङ फ्लड भनेर भनिन्छ होइन। अनि क्वेसन नम्बर कति छ, 24 छ। Which of the following is not a scope of construction supervision? Construction सुपरभिजनको तलका मध्ये कुन कुन स्कोप होइन भनेको प्रोग्रेस अफ the work हेर्ने, क्वालिटी अफ the work हेर्ने, मेजरमेन्ट अफ the work हेर्ने, तर preparation of the tender document चाहिँ होइन है। टेन्डर डकुमेन्टहरूको प्रिपेयर गर्ने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ गलत अप्सन हो, यो स्कोप चाहिँ होइन। अब क्वेसन नम्बर 25मा चाहिँ Nepal obtain the membership of International Civil Aviation कहिले प्राप्त गरेको थियो भने यो चाहिँ 1960 हो है त। 1960मा चाहिँ नेपालले आइसिएओको के त सदस्यता प्राप्त गरेको थियो। साथीहरू हस् धन्यवाद। मैले 25वटा क्वेसनको सेट लिएर आएको थिएँ तपाईँहरू सामु। तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने चाहिँ यो क्वेसन प्र्याक्टिस गरेर हेरिसके मार्फत चाहिँ हेरिसकेपछि तपाईँले कुनै क्वेसनमा अप्ठ्यारो महसुस भयो, अलि बुझिएन जस्तो लागेको छ भने मलाई तलको वाट्सएप नम्बर अथवा तलको वाट्सएप ग्रुपमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। हस्, केही कुरा कन्फ्युजन भयो भने भन्नुहोला, म यस्तै अन्य प्रकारका क्वेसनहरू चाहिँ तत्कालै लिएर आउनेछु, अर्को सेट लिएर आउनेछु। हस्, धन्यवाद है।